नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब
हेलो साथीहरू, गुड मर्निङ एभ्री वान। आज चाहिँ म लागेँ आफ्नै करेसाबारीतिर। यता छ भान्जा, यहाँ छ मेसिन। हामी चाहिँ मकै रोप्नु जाँदैछौँ। यता छ आलुबारी। यो आलु सबै मैले रोपेको है साथीहरू। यत्रो आलु, यो जति देख्नुहुँदैछ त्यो सबै आलु मैले रोपेको। मकै रोप्नुपर्ने छ यहाँ तल। कतिवटा, चारवटा खुटी रहेछ, तिनवटा मात्र रोपिन्छ होला। मेसिन चाहिँ यहाँ छ साथीहरू, यसले रोप्ने हो टक्कसँगले, देख्न सक्नुहुन्छ। खै बिउ देखाइदिए। यता चाहिँ भान्जा हो, मेरो के भन्छ असिस्टेन्ट बस त हो यो। अब डोरी गाँस्छौँ हामी यो पक्री त। मल चाहिँ यो हो साथीहरू, यति रोपी सक्नुपर्ने। यहाँ छ चट्टसँग बारी चाहिँ यो हिजो जोतेर रेडी बनाइरहेको छु। लगभग 12-13 चोटि त नभनौँ, 3-4 चोटि चाहिँ जोती होला सायद। साथीहरू सबै रेडी भइसकेको छ। यहाँ पनि मकै हालिसकेको छु। भान्जा पर डोरी लगेर गइसकेको छ। मलाई चाहिँ अलिकति नराम्रै गाचाङगुचुङ कपाल नमिली देख्यो है, काम गर्दा यस्तै हो, मिलाएर हिँड्ने बानी छैन काम गर्दाखेरि। ल हामी चाहिँ यहाँ ढ्याक्क ढ्याक्क रोप्छौँ। अब म देखाउँछु तपाईँहरूलाई कसरी मकै रोप्छ त, आज सिक्नुहोस्। लामो भएछ अहिले त, लामै हुन्छ। सबै बेर ल। कसरी रोप्छ भने चाहिँ यसरी रोप्छ, हेर्नु अब चट्टसँगले भान्जाले रोप्दैछ यसरी चट्ट चट्ट। झर्दैछ कि छैन हेर्ने यहाँनिर।
लोड गरिसक्यो मैले।
ए हो, यसरी रोप्छ चट्टसँगले होइन। चट्ट यसरी रोपेपछि यति त एकैछिनमा रोपिसकिन्छ। यहाँ झरेको चाहिँ तल देखिन्छ क्या साथीहरू, यहाँ तल। हामीले चाहिँ रोपेर आधी मतलब एउटा खुट्टी चाहिँ सकाउनु आँटेको छौँ होइन। त्यत्तिकैको नजरमा हाम्रो दिदी हुनुहुन्छ, उहाँ चाहिँ कराउनु त एक नम्बर हो नि फेरि। एउटा खेत चाहिँ सकिसकेको छ, यो ठुलो खेत चाहिँ सकेको छ। अब उयो पल्लो छ, त्यस पछाडि यो त्यो सकिसकेको छ। अब त्यसमा चाहिँ टक्क रेडी भरिहालेर यो रोप्ने, अनि त्यस पछाडि यो। ल साथीहरू, यस्तै छ। फाइनली मकै चाहिँ रोपिसकेका छौँ है हामीले है। भान्जा चाहिँ अघि घर गइसक्यो, घर गएर पनि रनिङ गइसक्यो होला। मकै चाहिँ रोपिसकेका छौँ। त्यो एक खुट्टी, त्यो एक खुट्टी, यो एक खुट्टी। बिउले पनि अलिकति पुगेन। र साथीहरू, भिडियो के कस्तो भयो कमेन्ट गरिदिनु होला। र thank you so much, video हेरिदिनु होला साथीहरू, र कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है त साथीहरू। ल धन्यवाद।